साथीहरू, म चाहिँ अहिले घाँस काट्नलाई जान लाग्दैछु। अनि मलाई चाहिँ अलिक सन्चो छैन। अहिले सबै गाउँको मान्छेहरू चाहिँ हल्का बिरामी भएको छ कि, अनि मलाई पनि त्यस्तै बिरामी होला होला जस्तो टाइपको भइरहेछ कि होइन। अनि सो welcome छ मेरो भ्लगमा। आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आइसकेँ म। अनि म चाहिँ अब मकै घारीको बिचतिर छिर्दैछु, किनभने म अब घाँस काट्नु पर्ने हुन्छ। अनि हिजो मैले तामा काट्दा चाहिँ हातै काटिदियो कि, त्यो तनाव भइरहेछ कि होइन। ज्यान यस्तो बिसन्चो भइरहेछ, ज्वरो ज्वरो आउला जस्तो भइरहेछ कि। अनि भए पनि गाउँमा बसेपछि अब काम त गर्नु परिहाल्यो। अनि म चाहिँ अहिले घाँस काट्नको लागि आएको हो यता। अनि भइको घाँस काट्ने कि रुखको घाँस काट्ने भन्ने कुरा चाहिँ कन्फ्युज भइरहेको मलाई। अनि अब सो म चाहिँ घाँस चाहिँ जे जस्तो घाँस भए पनि काट्न चाहिँ पऱ्यो होइन। सन्चो चाहिँ छैन मलाई। सो साथीहरू, मैले चाहिँ आज भएको घाँस काट्न लाग्यो। यही घाँस यतिसम्म काट्छु, जति मुठा भयो त्यति मुठा बनाएर घर लान्छु। लास्ट गर्मी जस्तो नि भइरह त्यो भएको। सो अब चाहिँ म घाँस काट्नु लाग्छु। मैले घाँस काटेर भ्याइदिएँ। अनि घाँस त काटियो, अब बोकेर जानुपर्ने हुन्छ। अनि घाँसको बारी चाहिँ हालिसकेँ मैले। अनि अब ठक लाएर घाँसको बारी बोकेर जानुपर्ने हुन्छ है। आज चाहिँ अलिक सजिलो ठाउँमा बारी टक्क हालिदिएको, तर अलि नामले लामो भयो जस्तो लागिरहेछ। कसम बहुत गरम भएछ यार। अनि अब घर त पुग्नु पर्ने हुन्छ बिस्तारै। म चाहिँ मकै घारी घारी अब घर जान्छु। सिधा यस्तो छ। अब म चाहिँ तर मेरो भारी लुत्नु लाग्यो जस्तो छ कि यार। ओइ भिडियो त खतरा बन्यो क्या आज त। कडा गुडुक। ओके गाइजहरू, म चाहिँ भिडियो अफ गरिदिन्छु। घाँस चाहिँ ल्याइ पनि भ्यायो, घाँस यहाँ बिछाइसक्यो, खुर्पा यहाँ राखिदियो। अब चाहिँ बाख्राहरू कराइरहेछन्। मैले अस्ति काटेको घाँस आजसम्म पनि देखाएन क्या घाँस, के बिजुक पारेको घाँस। ल ओहो ओहो, लुट खसियो यार घाँस देखि। छ्या, घाँस गाह्रो भयो तर आज। सो गाइजहरू, अब चाहिँ म यसो खुट्टा धुन्छु। खुट्टा बिजोग भइसक्यो मेरो, ज्याकेटको चेन पनि बिग्रियो। त्यस्तै छ घरमा। हिजो चाहिँ खतरा पानी परेछ, आज चाहिँ पानी परेको छैन, हल्का फुल्का प्याटपिट प्याटपिट परेको थियो, त्यही पनि हटिहाल्यो। अब चाहिँ म हात खुट्टा धुन्छु होइन। मैले चाहिँ अहिले हात खुट्टा पनि धोएर भ्याइसकेँ साथीहरू। अनि यसरी पुछिदिउँ एकचोटि। अनि त्यसपछि अब चाहिँ म बेलुकाको कामतिर लाग्छु, एकछिन आराम गरेर होइन। अनि त्यसपछि त खानासाना बनाउने काम हुन्छ, तर म एकछिन आराम गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ अलिक शीतल भए जस्तो भइरह, ज्वरो आउनु लागेर होला जस्तो, यस्तो नाक चपाउने घाँटी समाउने भइरह कि लास्ट गाह्रो होला जस्तो छ भइरहेको छ। सो जस्तो गाह्रो भए पनि अब है एकछिन आराम गर्छु, अनि त्यसपछि फेरि बेलुकाको काममा लाग्छु म।